परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, म आशा गर्दछु कि परमेश्वरको आशिषमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ र यो साँझको समयमा म तपाईलाई तीनवटा रहस्यको कुराहरू दिन चाहन्छु जुन कुराले तपाईको जीवनमा आशिष ल्याउनेछ। प्रिय विश्वासीहरू, म तपाईलाई यूहन्ना त्यसको 8 अध्याय र त्यसको 12 पददेखि अगाडि म तपाईलाई त्यहाँ के लेखेको छ र त्यसबाट रहस्य दिन चाहन्छु। सबभन्दा पहिलो कुरा 12 पदमा दिएको छ र त्यहाँ यस प्रकारले भन्छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। आमेन। सबभन्दा पहिलो कुरा जुन येशूले भन्नुभयो, उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ। प्रिय विश्वासीहरू, म चाहन्छु तपाईँले थाहा पाउनुहोस् कि ज्योति हाम्रो जीवनमा कतिको महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले घर बनाउनु भयो भने सबैभन्दा पहिला तपाईँले बत्ती जोड्नुहुन्छ, त्यहाँ इलेक्ट्रिक लाइन जोड्नुहुन्छ, किनभने तपाईँलाई काम गर्नको निम्ति बत्ती चाहिन्छ। र यसै गरेर हामी हेऱ्यौँ भने सुरज जुन छ एकदमै महत्त्वपूर्ण हुन्छ, पुरै संसारलाई त्यसले ज्योति र प्रकाश दिइरहेको हुन्छ। र जब रातिमा सुरज डुब्छ, जब अन्धकार हुन्छ, हामी बाहिर निस्किन सक्दैनौँ। विचार गर्नुहोस्, यदि प्रकाश भएन भने, तपाईँको घरमा इलेक्ट्रिक लाइन भएन भने, बत्ती भएन भने तपाईँ आफ्नो घरभित्र कुनै काम गर्न सक्नु हुँदैन। र तपाईँले मोटरसाइकल चलाउनुहुन्छ भने यदि तपाईँको मोटरसाइकलमा बत्ती भएन भने तपाईँ राति कहीँ पनि जान सक्नु हुँदैन। प्रिय विश्वासीहरू, ज्योति एकदमै महत्त्वपूर्ण छ र थाहा पाउनुहोस्। र येशूले यहाँ भन्नुभएको छ, म संसारको ज्योति हुँ। प्रिय विश्वासीहरू, यो संसारको ज्योति सुरज होइन, तर हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई प्रकाश दिनुहुन्छ, जसले हाम्रो जीवनमा ज्योति दिनुहुन्छ। र दोस्रो कुरा हामी 12 पदमै पाउन सक्छौँ र त्यहाँ यस प्रकार लेखेको छ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। प्रिय विश्वासीहरू, म चाहन्छु दोस्रो कुरा तपाईँले यसबाट थाहा पाउनुहुन्छ र त्यो कुरा यो हो, येशूले भन्नुभयो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्दैन। प्रिय विश्वासीहरू, जुन व्यक्तिले येशूलाई पछ्याउँछ त्यो व्यक्ति अन्धकारमा हिँडडुल गर्दैन, उसको जीवनमा अन्धकार रहन सक्दैन। जब ज्योति आउँछ, अन्धकारले म यहाँ बस्न सक्छु भन्दैन, उसको जीवनबाट, त्यो ठाउँबाट अन्धकार मेटिन्छ। अन्धकार भन्नाले कुन कुरा हो? म भन्न चाहन्छु कि सबै शैतानको कामहरू, जुन पनि कार्य हुन्छन् शैतानको, त्यो अन्धकारमा हुन्छ। पापको कुराहरू, हाम्रो जीवनमा नराम्रो कुराहरू, शैतानले आक्रमण गर्ने कुराहरू, हाम्रो जीवनमा रोग ल्याउने, हामीलाई दुःख दिने कुराहरू, सबै कुराहरू हुन्छ जुन कुराहरू त्यो अन्धकारमा हुन्छ। र येशूले भन्नुभएको छ, मलाई पछ्याउने व्यक्ति अन्धकारमा हिँडुल गर्दैन, उसको जीवनमा त्यो अन्धकार रहन सक्दैन। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, जब इजरायलीहरू मिश्र देशबाट बाहिर निक्लिरहेका थिए, उनीहरूको जीवनमा रातिको समयमा आगोको खामो त्यहाँ परमेश्वरले राख्नु भएको थियो। उनीहरूको अघि अघि आगोको खामो हुन्थ्यो र आगोको खामो जान्थ्यो। आगोको खामोले के गर्थ्यो? उनीहरूलाई सबभन्दा पहिला प्रकाश दिन्थ्यो, उनीहरूलाई बाटो देखाउँथ्यो र त्यसपछि उनीहरूलाई सुरक्षा पनि दिन्थ्यो, प्रोटेक्सन दिन्थ्यो। र म तपाईँलाई बताउन चाहन्छु कि जुन व्यक्ति येशू ख्रीष्टको पछि चल्दछ त्यो व्यक्तिको जीवनमा अन्धकार रहँदैन, अल्लमल्ल रहँदैन, शैतानको कुनै पनि आक्रमणले उनीहरूलाई सताउन सक्दैन। के तपाईँले आफ्नो जीवनमा दुःखको सामना गर्दै हुनुहुन्छ? कतिजनाले भन्नुहुन्छ, मेरो जीवनमा आशिष छैन, मैले जति कोसिस गरे तापनि मेरो जीवनमा परमेश्वरको छुवाई छैन, शैतानको आक्रमणको महसुस मैले आफ्नो जीवनमा गरिरहेको छु। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको पछि हिँड्नुहोस्। येशूले भन्नुभयो, जो व्यक्ति मेरो पछि हिँड्दछ त्यो व्यक्तिको जीवनमा अन्धकार रहँदैन, ऊ अन्धकारमा रहँदैन। के तपाईँ अल्लमल्लमा हुनुहुन्छ? के तपाईँले शैतानको आक्रमणको तपाईँ महसुस गर्दै हुनुहुन्छ, सामना गर्दै हुनुहुन्छ? यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, येशूको पछि हिँड्न सुरु गर्नुहोस्। तपाईँको जीवनबाट जति पनि अन्धकारका कुराहरू छन्, जति पनि शैतानको आक्रमणहरू छन्, जति पनि जीवनमा दुःख दिने कुराहरू छ, तपाईँको जीवनबाट त्यो जानेछ। तपाईँको जीवनमा त्यो रहन सक्ने छैन। र त्यसपछि येशूले भन्नुभयो, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, येशूले भन्नुभयो, संसारको ज्योति म हो, जो मेरो पछि हिँड्दछ उसको जीवनमा अन्धकार रहँदैन, उसको जीवनमा अन्धकारले काम गर्न सक्दैन। र त्यसपछि येशूले भन्नुभयो, म उसलाई त्यो ज्योति दिनेछु, उसले त्यो ज्योति पाउनेछ। येशू जुन संसारको ज्योति हुनुहुन्छ, तपाईँ येशूलाई पछ्याउनुहोस्, तपाईँको जीवन पनि ज्योति बन्नेछ। जहाँ पनि तपाईँ जानुहुनेछ त्यस ठाउँमा मानिसहरूले आशिष पाउनेछन्, त्यस ठाउँ चाहिँ परिवर्तन हुनेछ, त्यो ठाउँमा ज्योति आउनेछ। जुन पनि घरमा तपाईँ जानुहुन्छ त्यो घरले आशिष पाउनेछ, त्यो घर परिवर्तन हुनेछ, त्यो ठाउँ परिवर्तन हुनेछ। किन? किनभने त्यो ज्योति जुन येशू हुनुहुन्छ त्यो तपाईँलाई दिनुभएको छ। तपाईँ उहाँको सन्तान हुनुहुन्छ। जब तपाईँले येशूलाई पछ्याउनुहुन्छ, तपाईँ उहाँको छोराछोरी हुने हक तपाईँले पाउनुहुन्छ, त्यो ज्योति तपाईँले पाउनुहुन्छ। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि जसले येशूलाई पछ्याउँछ त्यो व्यक्तिको जीवनमा अन्धकार रहँदैन, त्यो व्यक्ति उज्यालोमा हिँडडुल गर्छ। धेरैजना अल्लमल्लमा हुनुहुन्छ, कसरी म जीवनमा अगाडि बढ्ने हो, मैले बाटो देखेको छैन, कसरी मेरो जीवनमा क्यारियर कसरी चुज गर्ने हो, कसरी मैले व्यापार बिजनेसहरू अगाडि बढाउने हो, कसरी मैले आफ्नो बालबच्चालाई अगाडि बढाउने हो। उनीहरू अल्लमल्लमा छन्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा येशूलाई पछ्याउनुहोस्, येशू कहाँ जानुहोस्, आफ्नो जीवनमा ल्याउनुहोस्। येशू त्यो ज्योति हुनुहुन्छ, तपाईँको जीवनमा अल्लमल्ल रहने छैन। कुनै पनि क्षेत्रमा, आफ्नो बालबच्चालाई हुर्काउने क्षेत्रमा, तपाईँको व्यापार बिजनेस अगाडि बढाउने क्षेत्रमा तपाईँको जीवनमा कुनै पनि अल्लमल्ल रहने छैन। त्यति मात्र होइन, शैतानको आक्रमण तपाईँको जीवनमा रहने छैन। तपाईँलाई उसले दुःख दिन पाउने छैन, किनभने तपाईँ ज्योतिलाई पछ्याउनु भएको छ, येशू ख्रीष्टलाई पछ्याउनु भएको छ। र म तपाईँलाई 14 पद पढ्न चाहन्छु र त्यहाँ यस प्रकार लेखेको छ, येशूले जवाफ दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको छु र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। आमेन। प्रिय विश्वासीहरू, तेस्रो रहस्य जसले तपाईँलाई आशिष दिनेछ त्यो कुरा यो हो। येशूले भन्नुभयो, म कहाँबाट आएको छु र कहाँ जाँदैछु त्यो म जान्दछु। तिमीहरू जान्दैनौ म कहाँबाट आएको छु र कहाँ गइरहेको छु, तर म जान्दछु। प्रिय विश्वासीहरू, हेर्नुहोस्, येशू ख्रीष्टलाई थाहा थियो उहाँ कहाँबाट आउनुभयो, किन आउनुभयो र उहाँ कहाँ जाँदै हुनुहुन्छ, किनभने उहाँ ज्योति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा अल्लमल्ल छ होला, तर परमेश्वरमा कुनै पनि अल्लमल्ल छैन। धेरैजना अल्लमल्लमा हुनुहुन्छ, म कसरी अगाडि बढ्ने हो, कहाँ जाँदैछु मलाई थाहा छैन, म कुन ठाउँमा जाँदैछु मलाई थाहा छैन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ परमेश्वरका सन्तान हुनुहुन्छ। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। तपाईँले उहाँको सन्तान बन्ने हक पाउनुभएको छ। निराश नहुनुहोस्, उदास नहुनुहोस्। तपाईँ कहाँ जाँदै हुनुहुन्छ तपाईँले थाहा पाउनुपर्छ। तपाईँ कहाँबाट आउनुभयो तपाईँलाई थाहा हुनुपर्छ। हामी अन्धकारमा थियौँ, तर हामी ज्योतिमा आएका छौँ र हामी कहाँ जाँदैछौँ, हाम्रो गन्तव्य अनन्त जीवन छ। अल्लमल्लमा नरहनुहोस्, परमेश्वरले हामीलाई त्यहाँ पुर्याउनु हुनेछ। अनन्तको जीवन हामीलाई दिनुभएको छ। यसमा कुनै पनि शङ्का छैन, यसमा कुनै पनि अल्लमल्ल छैन। तपाईँ खुसी हुनुहोस्, परमेश्वरमा बढिरहनुहोस्, उहाँमा विश्वास राख्नुहोस् र यो कुरामा विश्वास राख्नुहोस् कि म परमेश्वरको सन्तान हुँ र म परमेश्वरको राज्यमा प्रवेश गर्नेछु। मेरो धार्मिकताले होइन, मेरो कोसिसले होइन, परमेश्वरको अनुग्रहले, परमेश्वरको धार्मिकताको कारणले म उहाँको राज्यमा प्रवेश गर्नेछु। प्रिय विश्वासीहरू, मैले तपाईँलाई तीनवटा रहस्य दिएको छु जुन कुराले तपाईँको जीवनमा आशिष ल्याउनेछ। सबभन्दा पहिलो कुरा येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। प्रिय विश्वासीहरू, तपाईँ र मेरो जीवनमा ज्योतिको आवश्यकता छ। ज्योति भएन भने हामी कहीँ पनि हिँडडुल गर्न सक्दैनौँ, कहीँ पनि बढ्न सक्दैनौँ। येशू बिना हामी केही पनि गर्न सक्दैनौँ। र दोस्रो कुरा उहाँले भन्नुभयो, जो मेरो पछि लाग्छ उसको जीवनमा अन्धकार रहँदैन, उसले त्यो ज्योति पाउनेछ। हाम्रो जीवनमा अन्धकार रहने छैन, शैतानको कुनै पनि आक्रमण हुने छैन, शैतानको कुनै पनि काम हुने छैन र हामी जीवनमा कसरी अगाडि बढ्ने हो त्यो कुरामा अल्लमल्ल हुने छैन। र तेस्रो कुरा येशूले भन्नुभयो, म जान्दछु म कहाँबाट आएको छु र कहाँ जाँदछु। तपाईँले पनि जान्नुहोस् कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ। अल्लमल्लमा नरहनुहोस्। तपाईँको जीवनमा अनन्त जीवन छ। हामीले अनन्त जीवन पाएका छौँ, परमेश्वरका सन्तान हुने हक पाएका छौँ र हामी उहाँको राज्यमा अनन्तको जीवनमा प्रवेश गर्नेछौँ। म आशा गर्दछु यो वचनले तपाईँ आशिष पाउनुभएको छ। यदि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा जानुहोस् र लेख्नुहोस्, म परमेश्वरको सन्तान हुँ। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै गोडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, टेक्नेछन्। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै परमेश्वरलाई धन्यवाद। परमेश्वरले दिनुभएको यो शक्तिशाली वचनपछि र परमेश्वरलाई चढाएको यो आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। सबैले आफ्नो हात उठाउनुहोस् र म यो पनि भन्न चाहन्छु, जसको जहाँ समस्या छ तपाईँको दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईँ भला अति दयालु परमेश्वर हुनुहुन्छ। प्रभु, आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ र प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। आज जो पनि समस्यामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, परमप्रभु परमेश्वर उहाँहरूलाई तपाईँले छोएर निको पार्नुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। गर्भवती महिलाहरूको गर्भमा तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु, त्यो गर्भमा भएको शिशुलाई, बालकलाई तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको छुवाई हरेकमा तपाईँले लाउनुहोस्। आर्थिक समस्यामा भएका व्यक्तिहरू, मानसिक, शारीरिक, हरेक किसिमका इमोसनल, सोसल समस्यामा भएकाहरू हर व्यक्तिलाई तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु चित्रबहादुर गुरुङको लागि। सीमा गुरुङले प्रार्थना पठाउनु भएको छ उहाँको श्रीमानको जीवनमा प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। हेमकुमार गुरुङले आफ्नो भाइको छोराको निम्ति प्रार्थना माग्नु भएको थियो, परमेश्वरले छुनु भएको छ, निको पार्नु भएको छ। अझै कम्प्लिट हिलिङको लागि हामी प्रार्थना गर्दछौँ। पुरै रूपमा चङ्गाई दिनुहोस् पिता। त्यो शिशुलाई तपाईँले छोएर अनुग्रह गरिसक्नु भएको छ। प्रार्थना गर्छु मन्जु तमाङको लागि, उहाँको छोरा जुबिङ तमाङमा तपाईँको आशिष दिनुहोस्। केबी गुरुङको लागि म प्रार्थना गर्छु। समीक्षा गुरुङको जीवनमा भएका हरेक समस्यालाई येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्छौँ। प्रार्थना गर्छौँ ग्लोरी जोशी, उहाँको परिवार, दुवै छोरा र उहाँले सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको अनुग्रह पठाउनुहोस्। आशिका चौधरी, प्रशंसा लामाको लागि प्रार्थना गर्छौँ। पासाङ लामाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्। आशिका चौधरीलाई प्रार्थना गर्छु प्रभु, उहाँको छोराको जागिरको लागि प्रार्थना माग्नु भएको छ, त्यो जागिर जुट्नलाई सहायता गर्नुहोस्। हिरा चौधरीको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, असल ठाउँमा जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रेणुका छेत्री, लक्ष्मी छेत्री, उहाँहरू दुवैको स्वास्थ्यमा तपाईँको चङ्गाई र अनुग्रह माग्दछौँ। ज्ञान राईको लागि प्रार्थना गर्छौँ, उहाँको छोरीको जीवनमा तपाईँको चङ्गाई र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर इन्दु तमाङको लागि, इन्दु तमाङको जीवनमा तपाईँको चङ्गाई र छुटकारा पठाउनुहोस्। रेणुका विश्वकर्मा अनि सुकुन गुरुङको लागि प्रार्थना गर्छु, सुकुन गुरुङको छोराको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। रेणुका विश्वकर्मालाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। उत्तम घिमिरेको लागि प्रार्थना गर्छु, उहाँ अहिले मुम्बईमा हुनुहुन्छ। प्रभु उहाँको जागिरमा तपाईँले आशिष दिनुहोस्, उहाँका दुवै छोराहरूमा तपाईँको आशिष माग्दछु। प्रार्थना गर्छु दीक्षाको लागि, सम्झना गुरुङको लागि, दीक्षाको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सम्झना गुरुङको नाति लुकासको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाइदिनुहोस्। गणेश थापाको लागि म प्रार्थना गर्छु, उहाँको ऋणको समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ।
सारा परिवारको लागि प्रार्थना गर्छौँ। उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्णबहादुर थापा अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँलाई तपाईँले चङ्गाई दिएर आशिष दिनुहोस्। प्रार्थना गर्छौँ सोमकुमार चौधरीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। मधु लामाको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ दोर्जी लेप्चाको लागि, परिवारमा प्रभु आशिष दिनुहोस्, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। सरिता देवान माया नेपालीको लागि प्रार्थना गर्छु, उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्ण थापा र राजन पुनको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष र छुटकारा माग्दछु। परमप्रभु परमेश्वर, तपाईँले साँच्चै धेरै असल गवाईहरू दिँदै हुनुहुन्छ, धेरैलाई चङ्गाई दिइराख्नु भएको छ, आश्चर्य काम गर्नुभएको छ र आज पनि हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर तपाईँले हरेकलाई निको पारिसक्नु भएको लागि र हरेकको प्रार्थनालाई सुन्नुभएको लागि धन्यवाद दिँदै परमप्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको अभिषेक पठाउनुहोस् भन्दै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।